आज त हिजो चाहिँ डुल्नुसम्म डुल्यो, 3 दिन दिदीको घरमा पनि बिताइसक्यो। आज चाहिँ जानुपर्छ।
आज पनि बस भनेको मान्दैन, के गर्नु?
पानी परेर हेर्नु हरेसै लाग्दो भइरहेछ। आज पनि बसेर ह्याप्पील्यान्ड जाउँ न भन्दै थियो हिजो नि 11 बजी, 11:30 बजी आइपुगेको। अन्त हेर्नु थाक्नुसम्म थाक्यो।
आज ह्याप्पील्यान्ड गएको भए के पुगिसक्थ्यो होला सिलगढी। मान्दैन।
हल्ली बनाइदिँदैछ अनि के हो टिपेको चाहिँ?
हलुवा बनाइदिएको, थुक्पा बनाइदिएको बहिनीहरूलाई।
मजा आयो है एकदमै। अब कति वर्ष पो लाग्छ होला हौ दिदी घरमा आउनु त। मजा भन्दा पनि मजा आयो, शान्ति पनि भयो। जानु त मन लागेको छैन नि, अब जानै पर्छ है, आफ्नो आफ्नो घर सम्हाल्नै पर्छ। अन्त सधैँभरि दिदीको घरमा मात्रै बसेर पनि भएन, आफ्नो पनि घर सँगाल्नै पर्यो होइन।
बस्यो भने त राख्छु नि, घरमा मान्छे छैन।
आज चाहिँ जाने अब दोकान बजार गएर सपिङहरू गर्नुपर्छ, दोकानको सौदाहरू छ, ठमेलमा पनि छ। अनि पानी परेर घिनै लाग्दो भइरहेको छ हौ गाइस। अनि भरे देखाउँला है साथीहरू, अलिअलि भिडियो बनाउँदै आजको नि छ। अब चाहिँ हामी ब्रेकफास्ट है, त्यहाँदेखि चाहिँ रेडी हुने साथीहरू। अब आजको दिन 3 दिन पनि दिदीकोमा मजा आयो है, बितायौँ पाहुना आएर। अनि पाहुना त के माइत नै हो है, आमा बाउ नै हुन्छ नि त दिदी भनेको चाहिँ। अनि ब्रेकफास्ट खाएर चाहिँ रेडी हुने, खाएर चाहिँ अब तयारी हुने साथीहरू। अब चाहिँ जानुको लागि रेडी भयौँ है। 3 दिन दिदीलाई भेटेर नि सक्यो, कति छिटो।
मजा आयो।
ए, जानु त मन लागेको छैन नि, के गर्नु है, आफ्नो आफ्नो घर सँगाल्नै पर्छ।
त्यही त।
दिदीले पनि बस न भन्छ नि, बस्नु मन लाग्छ भन्नु त लु।
भन्छ। बस न भनेको मान्दैन, के गर्नु अब, जान्छु भन्छ, घर आफ्नो आफ्नै।
भेनाजु जानुहुन्छ पुऱ्याउनु हामीलाई है। अनि अब दोकानको सौदाहरू हुँदैछ, छाता दिनु न
ए हजुर हजुर के ए आउँदैछ होला। अँ अँ, आउँदैछ। त्यो छाता, मेरो छाता के मैले
दिदीलाई गयो भन्नु पर्यो। अब दिदीलाई पनि बिदा माग्नु पर्यो। अच्छा बस्नुहोस् ल, आउनुहोस् न ल, भोलि पर्सि तपाईँहरू पनि बस्ने हुन्छ, बस्नुहोस् ल, बाई। तल घरदेखि चाहिँ हामी सुगारीमा आयौँ यहाँसम्म है। अब यहाँ सोनादा बजारदेखि चाहिँ दार्जिलिङ बजारसम्म चाहिँ हामी सोनादाको गाडीमा जाँदैछौँ। दार्जिलिङको ट्रेन जाम है, आमामामामा। फेरि अर्को नै आउँदैछ। 11 बजी चढेको होला, हेर्नु त कति बजी, 1 बजी न 1:30। यति साह्रो जाम कि अब अर्को नै आउँदैछ। ढाड दुखिसक्यो बसेकोले।
यो ट्रेनले जाम गरेको होला हौ।
कस्तो डरलाग्दो जाम।
जाम ट्रेनले।
यात्रा गर्नु पनि जामले चाहिँ 11 बजी चढेको होला गाडी, 1:30 भइसकिसक्यो। दोकानको सौदा चाहिँ गर्नु पाउँछ जस्तो लागेन। बजारमा चाहिँ जाम चाहिँ यति बित्था बसेकोले चाहिँ ढाड दुखिसक्यो। एक निन्द्रा पुगाएर नै उठेको म चाहिँ। अहिले चाहिँ धागो किनेँ मैले 1.5 किलो, अनि तुलसी किनेँ, नानीलाई लुगा। अब भुजा दोकान जाँदैछु। भयो भाइ भुजा पिक गरिदिइसक्यो?
अलमोस्ट।
कति भयो मेरो बिल? खै बिल हेरौँ भैया कति भयो?
कुन चाहिँ हाम्रो यो हो?
होइन, तपाईँको प्याकिङ हुँदैछ।
ए
मसिन मसिन गर्नुपर्छ नि है।
यो हो मेरो। कति भएछ?
कोही बेला मसिन गाडी लानेहरू
गरिदिनु भएको छैन, हिसाब गरिदिनु भएको छैन, गरिदिँदै गर्नुहोस् ल, म पर गएर आइहाल्छु। लागि सानो गिफ्ट हेरिदिनु है रहेछु जोस्ता दिदीको लागि। अनि किन्यौँ यहाँबाट। अब चाहिँ फेरि दोकानको भुजाहरूको लागि, बट्टाको लागि जाँदैछु। चाहिँ कोपी, प्याज, ए टमाटरहरू, सब्जीहरू किन्यो। अनि दिदी यहाँनिर किनिसक्यो। अब एक दुईवटा छ, त्यहाँदेखि चाहिँ जाने। अहिले चाहिँ सबै सौदाहरू किनेर नि गाडी भएकोमा जाँदैछु है। बोकाइ भुजाहरू, सब्जी सबै कुरो। बुढो अघि अघि छ, अनि म उहाँको पछि पछि। पानी आएर बिजोग चाहिँ।
गाडी भएकोमा सबै सामानहरू किनिसक्यो बजारको हो। अब ठमेलमा दोकानको सौदा अझै छ किन्नुपर्ने। घर आइपुग्यौँ 3 दिन बादमा, अनि भर्खरै सामानहरू झारिसक्यौँ, भर्खरै झाऱ्यो। अब लुगासुगा फेरेर चाहिँ सबै थन्को मनको गर्नुपर्ने छ हौ साथीहरू। हेर्नु न, कस्तो सौदा पनि। अनि अब बाहिर फुल कस्तो भएछ हेर्नु पऱ्यो, फुलकै माया लाग्छ। दुई बहिनीले कतिको पानीहरू हालिदियो हाल्दैन हेर्नु पऱ्यो नि। हालिदियो, लाइट बाल्ने बेला भएछ नि। हेर्नु त आइसाला मजाले सयपत्रीहरू मजाको भएछ।
सबु दोकानको सामान मिलाउन दुईजना।
फुल ल्याउनै पाएन है। दोकानको सौदा चटक्क पारेर मिलाउनु पर्छ नानी। सौदा म मिलाउँ भनेको मिलाइदिन्छ र तल्लै चटक्कै परेर ल। त्यहाँ बिल छ, बिल हेर्दै राइड गर्दै गर्नुपर्छ ल।
अब कता छ साथी हेर्दैछु।
ल सबै चटक्कै बना ल।
हुन्छ।
यसो म लुगा फेरेर अब लुगाहरू फेर्छु अनि खानापिना बनाउँछु। दुई बहिनीले चाहिँ सौदा खन्काउँछ अरे। यो ब्रिज लिलीहरू मजाले फुल्दै रहेछ। फारेर मैले हिजो अस्ति फारेको है, चारवटा चाहिँ फुल्नु आँटेछ।
ए, कसरी चढेको होला है?
किन नि
बाबा यहाँ।
बुढो चाहिँ आउनु बित्तिकै पानी ब्लक भएछ है, पानी बनाउँदैछ। लु भन त।
आन्टी, यता सेलेरी कति दिन्छ?
दुई बहिनीले सौदा थन्काइदिने अरे हो। अन्त दोकानमा उनीहरू चाहिँ एकदम उयो हुने
हजुर।
दुधको चिया खाइदेऊ न हौ, दुध चिया खानु पाएन त अन्त।
अरे। अन्त आन्टी सौदाको उयो सेलेरी कति दिन्छ
दिएँ त।
कि ब्ल्याक टी पो दिन्छ अन्त दुधको चिया त हामीले बजारबाट अन्त ब्ल्याक टी पुरा दुधको चिया बनाइदिइरहेको हुन्छ हौ।
भन्दैछ दोकानमा।
आमाले ब्ल्याक टी भन्यो नि त।
दुधको चिया खाइदेऊ न, कस्तो खानु मन लागिसक्यो।
ब्ल्याक टी एक एक कप ब्ल्याक टी खायौँ हामीले हो। दुधको चिया दिएन भनेर दुधको चिया पर्खिरहेको रहेछ हौ नानीहरूलाई। तिमीहरूलाई त दुधको चिया दिन्छ, हामीलाई दिँदैन त भन्दैछ हौ।
एक झोला हेर, तिमीहरूले ल्याउँदाखेरि कतिवटा ल्याउँछ, मैले ल्याउँदा एक झोला ल्याइदिन्छु तिमीहरू दुईजनाको।
बाबा, अब तपाईँहरूको त ऊ ब्याङ्कै गएको थियो त, हामी ब्याङ्क कहाँ हुन्छ फर्किँदा?
एउटै हल्की चिप्स ल्याएछ।
बाबा, हामी कस्तो थरीको ल्याइदिन्छ चिप्सहरू, तपाईँले एउटै हरियो चिप्स बोकेर आउनु भएको छ।
आमा ला
हरियो र निलो चाहिँ।
हामी त के बिङ्गो मार्समेलो ल्याइदिन्छ, तपाईँले एउटै चिप्स बोकेर। अहिले बुद्धि चलेन, बिडी पिरोज भनेको भए पनि
किन नि?
मेरो चाहिँ है फुलकै माया लाग्छ यतापट्टि जाँदाखेरि है। कति बेला आएर फुल मसारौँ हुन्छ। बाटोमा पनि फुल हेर्दै हेर्दै आएँ, लोभ त लाग्यो नि, के गर्नु, सामान बेसी भयो, पानी परेकोले गर्दा एउटा फुल ल्याउनु पाइनँ आज चाहिँ। हेर्नु न यहाँ फुल, मेरो फुल।
कहाँ जानुहुन्छ
गाडी घरकै गाडी रहेछ दर्जनबडीहरूको।
आमा? हामी पनि जाउँ न घुम्नु दिदी भएर।
पनि गयौँ, त्यहाँदेखि लगे पनि गयौँ, जुरे पनि गयौँ, फेरि बाङ्गे
बाबा, मजा आयो होइन?
तिमीलाई जाउँ भनेको नि त हामी।
हामीलाई त मजा आयो यहाँ। 9 बजीसम्म सुत्यो, 8 बजी नै तल पुग्यौँ।
पैसा पो कति एमाउन्ट भएको थियो हेर्नुहोस् हौ।
10 लाख जस्तो होला बाबा त्यहाँ।
कता कति ल माछाहरू हेर्नु ल, बिरालोले गरेर चिज फालिहाल्नु ल।
अहिले चाहिँ सौदाहरू नानीहरूले सबै सनक्क बनाएर थन्काइदिएछ,
कालो आएमा
चटक्क बनाइदिएछ हो। तोरी लिएर आइज ल माछा।
कालो होइन।
अब चाहिँ म खानापिना पकाउँछु। 3 दिन घुमेँ, मजा आयो, तर एउटै कुरो चाहिँ बिसत लाग्यो घरमा आइपुगेर। धागो किनेको थिएँ, भुजा दोकानमै छोडिराखेको छु नि हौ मैले त। अनि एउटा झोला पनि छोडेछ, त्यसमा दिदीले यसो कोसेली हाल्दै थियो हो, बिसत लाग्यो नि हौ। अब भोलि मात्रै आइपुग्छ है, धागो चाहिँ ल्याएर बेलुकै डल्लोहरू पार्नु पऱ्यो भनेको थिएँ है सँगालेर। अब धागै छोडेछ है, सिटी रुमको लागि एक दुईवटा के के जातिहरू बुन्नु भनेर चाहिँ 1.5 किलो किनिराखेको थिएँ। आफूले मन परेको चिजहरू किन्दा चाहिँ घरमा आएर हेर्दाखेरि नहुँदा चाहिँ बिसत लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? मलाई चाहिँ त्यही बिसत लाग्यो, तर अब के गर्नु, भोलि त आइपुग्छ। अब चाहिँ म खानापिना बनाउँछु। आजलाई यति नै। हेर्नुभयो होला घुमेको डुलेकोहरू है। आज त योपालि त हामी पुरा डुल्यौँ। अब फेरि कता जाइ हुन्छ होला, फेरि अलिक दिन बादमा हेर्दै जानुहोस् होला है।